विधेयक 2082 को सिद्धान्त र प्राथमिकतामा छलफल गरिरहेका छौँ। सायद यो छलफलको आज अन्तिम चरण जस्तो लाग्छ, तर मैले अहिले सदनमा प्रस्तुत हुँदै गर्दाखेरि यो विनियोजन विधेयक प्रस्तुत गर्ने माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री पनि मैले डेस्कमा देखेको छुइनँ भने मेरा आँखा यतातिर माथितिर हेर्दा पनि कर्मचारीहरू अर्थ मन्त्रालयका यदा कदा हुन्छन् भन्ने थियो, त्यो पनि एकजना पनि माथि देखेको छुइनँ। त्यो सँगसँगै अहिले संसदको यसो सङ्ख्या गर्ने सभामुख महोदय, संसदमा उपस्थिति हेर्दा संसदको जमाना जफ्त भएको छ। जमाना जफ्त यो मानेमा कुनै पनि चुनावमा भाग लिन जाँदाखेरि भाग लियो भने खसेको मतको 10% ल्याएपछि जमाना फिर्ता हुने गर्छ। तर अहिले मैले सदनमा सङ्ख्या गर्दैछु, यहाँ 25 जना मान्य सदस्यदेखि 26 जना मान्य सदस्य हुनुहुन्छ। 27 जना भए 275 को 10% पुग्थ्यो। 10% सदस्य नभएको बेला जमाना जफ्त भयो भन्दा कति उत्तम अनुत्तम हुन्छ, त्यतातिर म धेरै प्रवेश गर्न चाहन्न। तर मलाई लाग्यो ज्येष्ठ नागरिकको फुक्लेको दाँत जस्तो भएको छ संसद। यताबाट हेर्दा एउटा, उताबाट हेर्दा एउटा, काहीँ काहीँ मात्र देखिने दाँत जस्तो, ज्येष्ठ नागरिकको दाँत जस्तो संसद भयो भने त्यसको गरिमा कति महत्त्व बढ्छ, त्यतातिर ध्यान दिन पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय। हामी आज अर्थमन्त्रीले ल्याएको सिद्धान्त र विधेयक प्राथमिकताको बारेमा छलफल गरिरहेका छौँ। यतिखेर म देशको पहिलो अर्थमन्त्री 2007 साल पछाडिको सुवर्ण शमशेरलाई स्मरण गर्न चाहन्छु, जसले पहिलो बजेट संसदमा प्रस्तुत गर्नुभएको थियो। त्यो सँगसँगै माननीय पूर्व अर्थमन्त्री रामशरण महतलाई स्मरण गर्न चाहन्छु, जसले नेपालको आर्थिक उन्नति र प्रगतिमा बजेटमा मात्र होइन अर्थतन्त्रमा ठुलो योगदान पुर्याउने प्रण गर्नुभएको थियो र नेपालमा भूकम्प पछाडि एउटा राष्ट्रिय रूपमा लगानी सम्मेलन गरेर 7 खरबभन्दा बढी रकम ल्याउन सफल हुनुभएको थियो। त्यो बेला म उहाँहरूलाई स्मरण गर्न चाहन्छु। सभामुख महोदय, अहिलेको बजेटमा संयुक्त सरकार जो नेपाली काङ्ग्रेस र नेकपा एमाले देशका ठुला राजनीतिक पार्टीहरूबाट निर्मित सरकारले प्रस्तुत गरेको यो सिद्धान्त र प्रस्ताव छ, नीति तथा कार्यक्रम छ, अलिकता आशाकृत आशा लाग्दो खालको हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। तर अहिले देशको अवस्था झन्डै 26 खरबभन्दा बढी लोनमा लिएर बजेट सञ्चालन गर्नु परेको छ। मैले आज मात्र एउटा डाटा हेरेँ सभामुख महोदय, गत वर्ष यही समयमा साउनदेखि वैशाखसम्म 9 महिनाको अवधिमा देशबाट बाहिर जाने विद्यार्थीहरूको सङ्ख्या र उहाँहरूले लगेको रकम, विदेश गएको रकम 1 खरब 34 अरब रहेछ। तर यो वर्ष यही अवधिमा 1 खरब 74 अरब अथवा 174 अरब रुपियाँ बाहिर गएको छ। यो बेलामा हामीले अर्थतन्त्रलाई यही देशभित्र रहने, यहीँ रहने खालको अर्थनीति आगामी बजेटबाट सुनिश्चित गर्नुपर्ने जरुरी छ। मान्छेहरूलाई लगानीको वातावरण सिर्जना हुने वातावरण गर्नुपर्ने जरुरी छ। हामीले धेरै बजेट देखेका छौँ, सर्पको घिस्राइ होइन भ्यागुताको उफ्राई, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी जस्ता नाराहरू ल्याएको पनि देखेका थियौँ। तर कार्यान्वयनको बाटो फितलो भयो, हामीले त्यसलाई कार्य गर्न सक्यौँ। अहिले पनि म अनुरोध गर्न चाहन्छु, धेरै ठुला कुराहरू हामी गर्न सक्दैनौँ भने पनि सभामुख महोदय, कमसेकम यो सरकारले 753वटा स्थानीय तहमा कालो पत्रे बाटो पुर्याउनका लागि पहल गर्ने थोरै भए पनि आशाको केन्द्र ल्याउने खालको बजेट निर्माण गर्यो भने थोरै पनि आशाका किरणहरू गाउँ स्तरमा पुग्न सक्नेछन्। त्यति मात्र होइन, यो बुद्धको भूमि, जहाँ गौतम बुद्ध जन्मिनु भएको भूमि, सगरमाथाको देश, संसारको सबभन्दा अग्लो हिमाल भएको देश, पर्यटनको यत्रो पूर्वाधार तयार भए ठाउँमा म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, भैरवा एयरपोर्ट, पोखरा एयरपोर्टलाई सञ्चालन गर्ने कार्यविधिहरू स्पष्ट साथ आउन सकेका छैनन्। उच्च स्तरीय आर्थिक सुधारका आयोगहरू कुन सिफारिस छन् र कसरी त्यसलाई कार्यान्वयन गरिने हो आर्थिक सुधारका लागि त्यो उल्लेख भएको छैन।
चालु खर्च घटाउने र पुँजीगत खर्च बढाउने खालका ठोस कार्यक्रमहरू स्पष्ट साथ आउन सकेको नसकेको अर्थमन्त्रीज्यूलाई नै थाहा होला। धेरै देशले सहयोग गर्ने अवस्था छ कि छैन, हामी आपसी रूपमा कति निर्भर हुन सक्छौँ, त्यसबारे स्पष्ट बजेटमा उल्लेख भएको मैले पाएको छुइनँ। राजस्वको लक्ष्य किन हासिल हुँदैन त्यो बारेमा स्पष्ट कुराहरू आउन सकेका छैनन्। हासिल हुन नसक्नका कारण के के हुन् त्यो स्पष्ट आयो भने हामीलाई अझ उत्तम हुन्छ। सभामुख महोदय, मैले फेरि पनि भने दुईटा ठुला राजनीतिक पार्टी जनताको आशा र भरोसाका केन्द्रकाले बनाएको पार्टीले हामीले आशाका किरणहरू दिन सक्यौँ भने फेरि पनि अनुरोध गरेँ, नेपालको लोकतान्त्रिक पद्धति व्यवस्था र अहिलेको प्रणालीमाथि क्वेसन आउन सक्छ, त्यसतिर बजेटको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। मैले 2023 सालमा एकजना अर्थमन्त्रीले बजेट भाषण गर्दै जाँदाको अवस्था म फेरि पनि स्मरण गर्न चाहन्छु। पञ्चायत काल थियो, एकजना अर्थमन्त्रीले बजेट भाषण गर्नुभयो, कर बढाउनु भएछ, कुखुरामा कर, भैँसीको पाडोमा कर, भैँसीमा कर, बाख्रामा कर थप्दै जानुभएछ। त्यो पद्धतिलाई आज पनि हामी कर बढाउने पद्धतिकै रूपमा लिएर गएका छौँ, त्यही पद्धति आज पनि कायम छ। त्यतिखेर तत्कालीन एकजना जोगमेर श्रेष्ठ भन्ने मान्य सदस्यले के भन्नुभएछ भने भैँसीलाई कर, बाख्रालाई कर, कुखुरालाई कर, अनि भैँसीको पाडोलाई नभरेर भैँसीका छोरालाई कर भनेपछि तल अर्को मान्यले भन्नुभएछ पाडो हो, पाडो हो, पाडो हो भनेर तीनचोटि भन्नुभएछ। मान्य जोगमेर श्रेष्ठलाई त्यो पाडो भन्ने शब्दप्रति अलिकति अप्ठ्यारो लागेछ, सायद श्रेष्ठ भएर होला, हो हो पाडो हो भनेपछि त्यो कर प्रणाली आज पनि हामी त्यसै गरी भैँसीलाई, बाख्रालाई, कुखुरालाई कर लाउने पद्धतिमै हामी केन्द्रित छौँ र अहिले त्यसलाई परिवर्तन गर्न सकेका छैनौँ। त्यतातिर सरकारको ध्यान जाओस् भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। आजको आँकडा हेर्दै गर्दा हामी ज्येष्ठ नागरिकलाई 113 अरब रुपियाँ ज्येष्ठ नागरिक भत्ताका रूपमा वितरण गरिरहेका छौँ। पेन्सनको रूपमा 125 अरब रुपियाँ जान्छ। दुईटा मात्रै गर्दाखेरि झन्डै 238 अरब रुपियाँ त्यहाँ गएको छ। त्यसलाई कसरी व्यवस्थित गर्ने र त्यसलाई जनताका विकास निर्माणका कार्यमा कसरी लाने, अझ म भन्न चाहन्छु त्यस्तो रकमलाई दूर दराजका जनताको मन छुने गरी, गरिब र निमुखाको मन छुने गरी त्यो बजेटलाई कसरी त्यो ठाउँमा पुर्याउने भन्ने प्लानसहित आयो भने अझ राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु सभामुख महोदय। फेरि पनि भने अब आउने बजेटमा लगानीको वातावरण सिर्जना होस्, उद्योग मैत्री होस्, प्राइभेटहरूले स्वागत गर्ने वातावरण होस्, निजी क्षेत्रहरू उत्साहित हुन्, आशाका किरणहरू देखिउन्। म फेरि पनि अनुरोध गर्न चाहन्छु, ठुला हाइड्रो पावर मात्र होइन, म अनुरोध गर्न चाहन्छु सभामुख महोदय, दुधकोशी हाइड्रो पावर जो 635 मेगावाटको ओखलढुङ्गा र सोलु खोटाङ तिनटै जिल्लालाई अति महत्त्वपूर्ण साथ हेरिएका आयोजनाहरूका लागि यथेष्ट रकम व्यवस्थापन गरेर साउथ एसियाकै सबभन्दा ठुलो 19 किलोमिटर ड्याम साइट भएको प्रोजेक्टलाई त्यस्ता प्रोजेक्टहरू निर्माण गर्नका लागि पहिलो प्राथमिकता राखेर बजेट आओस् भनेर अनुरोध पनि गर्न चाहे सभामुख महोदय। मैले फेरि पनि भने अहिले हामीले जनतामा अलि आशाका किरण छर्नुपर्ने बेला छ, सबैतिरबाट निराश छ। संसदलाई अझ आशाको केन्द्रको ठाउँ बनाउनु पर्नेछ। बाहिर सडकमा नारा लाउने ठाउँ होइन, संसद भनेको जनताको आशाको केन्द्र हो। तीबाट जनताका समस्याका समाधान हुन्छन्, तीबाट जनताका मागहरू सम्बोधन हुन्छन्, तीबाट जनतालाई भनेका कुराहरू पुरा हुन्छन् भन्ने वातावरण सिर्जना गर्ने खालको बजेट आओस्, त्यो खालको वातावरण सिर्जना होस् भनेर अनुरोध गर्न चाहे सभामुख महोदय। फेरि पनि म अनुरोध गर्न चाहन्छु, फेरि पनि अनुरोध गर्न चाहन्छु, तीन पटक भन्छु, फेरि पनि अनुरोध गर्न चाहन्छु, दक्षिण एसियाकै सबभन्दा ठुलो जलाशययुक्त hydro power Dudhkoshi hydro power त केवल एउटा जिल्लाको, एउटा क्षेत्रको, एउटा प्रदेशको होइन, देशकै सबभन्दा ठुलो ड्याम साइट प्रोजेक्ट निर्माण हुँदैछ। त्यस्ता निर्माण हुने प्रोजेक्टका लागि यथेष्ट रूपमा बजेट छुट्याइयोस् र 753वटै पालिकामा प्रत्येक पालिकामा कालो पत्रे पुग्ने गरी वातावरण सिर्जना हुने गरी बजेट छुट्याइयोस् भनेर अनुरोध गर्न चाहन्छु। सबै मान्य सदस्यहरूले अभिव्यक्ति गरिसक्नु भएको छ। मन्त्रीहरूले बजेट छुट्याउँदा यो चाहिँ मैले दाइजो पाएको मन्त्रालय, मेरा भागमा दाइजो आएको अरूलाई दिनु हुँदैन भन्ने भावना नराखिकन यो सबै मान्य सांसदका कारणले म मन्त्री भएको हुँ, म देशको मन्त्री हुँ, सबैलाई बराबरी क्षेत्रमा पुर्याउनुपर्छ। विशेष गरी दूर दराजका जनताहरूले उपलब्धिमूलक हुने गरी बजेटको अनुभूति पाउनुपर्छ भन्ने खालको बजेट छुट्याउन सबै मन्त्रीहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि भने अहिले अर्थमन्त्री सिटमा हुनुहुन्न, मन्त्री कहिलेकाहीँ हामीले श्राद्ध गर्दाखेरि कुश राखेर ब्राह्मण स्थापित गरे जस्तै एकजना ब्राह्मण हाम्रो मन्त्रीजी कुश राखेर बस्नु भएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
यी आवाजहरू केवल अर्थमन्त्रीका रूपमा होइन, अहिले त दुई तीनजना कर्मचारी पनि माथि आएर बस्नुभएको छ। हामीले बोल्न सुरु गरेपछि म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, केवल एउटा क्षेत्रका लागि होइन, समग्र 165वटा निर्वाचन क्षेत्रमा समानुपातिक र समावेशी आधारमा यो र त्यो नभनिकन अनि मन्त्री पनि आफै हुने, बजेट पनि आफै हुने पद्धति राम्रो म भन्ने शब्द छ एउटा, राम्रो म होइन तराजु त बराबरी बाँड्ने तराजु त जस्तो बनाइयोस्, राम्रो म जस्तो नबनाइयोस्, यही शुभकामना दिन चाहन्छु।